वर्षौंदेखि अरूभन्दा फरक तरिकाले शहीद दिवस पालन गर्दै आएका साङमा चियाबारी बीचगाउँ निवासी नविन प्रधान तत्कालीन आन्दोलनका सच्चा सिपाही हुन्। माटो र जातिको अस्तित्व सुनिश्चित गर्न सन् 1986को दशकमा सुभाष घिसिङको नेतृत्वमा थालिएको उक्त आन्दोलनमा आफ्नो सर्वस्व त्यागेर मैदानमा निस्किएका तिनी शहीद हुँदा हुँदै भाग्यले बाँचेका हुन्। तिनीसितै समूहका रहेका दुईजना आन्दोलनकारी शहीद बनेको घटनाको प्रत्यक्षदर्शी प्रधान आजसम्म पनि शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न शहीद वेदी पुग्छन्। आजको श्रद्धाञ्जली अर्पणपछि यस संवाददातासितको कुराकानीको तिनले तत्कालीन आन्दोलनको आफ्नो अनुभव यसरी साझा गरेका छन्।
अलिकति भनिदिनुहोस् न।
विशेष गरेर हामी त्यति बेला यङ थियौँ। अब यङ कलेज पढ्दै गरेको, क्लास 12मा हामी अध्ययनरत थियौँ। त्यति बेला अब सुभाष घिसिङले जुन चाहिँ गोर्खाल्यान्डको एउटा एजिटेसन स्टार्ट गर्यो, त्यो एजिटेसनमा हामी पनि त्यसमा उभिनुपर्छ भन्ने कुरो चाहिँ एउटा के भयो भन्दाखेरि एउटा हामी यङ जेनेरेसनले पनि यसलाई साथ दिएनौँ भने यो त एउटा बाहिरको जुन चाहिँ बाहिरबाट आएर कुनै आसाम, कसै नेपाल कहीँबाट आएर त हामीलाई त यस प्रोग्रामलाई त साथ दिँदैन, हामी आफै हुनुपर्छ भन्ने एउटा हाम्रो एउटा ग्रुपको सबैको समूहको एउटा सल्लाह मिल्यो। त्यस सल्लाह अनुसार हामीले यो उयो गऱ्यौँ, जुन एजिटेसनमा इन्भल्भ भयौँ। तर हामीले कतिवटा नराम्रो कार्यदेखि सधैँ बाँचेरै काम गर्ने थियौँ। त्यस दिन बाहेक
दो वर्ल्ड क्लास ब्रांड्स, एक भरोसेमंद नाम। जीप, प्रीमियम ड्राइविंग का अनुभव, हर रास्ते पर दमदार परफॉर्मेंस। सिट्रॉन, स्मार्ट टेक्नोलॉजी और प्रीमियम कंफर्ट। अब एडवेंचर हो या कंफर्ट, आपकी एक ही मंजिल है। केसन्स jeep and Citroen, 2.5 mile, Sevoke Road, Siliguri.
जुन चाहिँ तपाईँले यहाँ शहीद वेदीमा जुन चाहिँ प्रकारले तपाईँले अलग्ग प्रकारले गर्नुहुँदैछ भन्नुहुँदैछ, त्यो चाहिँ के हो भन्ने चाहिँ त्यो चाहिँ एउटा हाम्रो सुभाष घिसिङ जुन चाहिँ हुनुहुन्थ्यो उहाँको अनुमति, उहाँले यस्तो शहीदको वेदीमा कतिपल्ट यहाँ पनि आएर भाषण दिनुभएको, शहीदलाई चाहिँ यस्तो प्रकारले चढाउनु, मतलब खिर पुरी आलुदमहरू यस्तो प्रकारले चढाउनु भन्ने उहाँको आदेश थियो। त्यो आदेश अनुसार हामीले र अरूले गरे पनि नगरे पनि मैले चाहिँ अहिलेसम्म गर्दै आएको छु। त्यो दिन बाहेक यहाँ एकपल्ट यो कुन सालमा एक्ज्याक्ट त मलाई याद भएन, र गोजा मोमो र जेएनएलएफको एकपल्ट ठुलो उयो भयो, मतलब क्लास जस्तो भएको थियो, जसमा चाहिँ यहाँ आउनुको लागि पनि 144 धारा लागेको थियो। त्यस 144 धारा लाग्दा पनि हामीले चाहिँ म एक्लै आएर चाहिँ त्यो जुन चाहिँ मेरो यो शहीद वेदीमा चढाउने एउटा रुटिन लाइफ छ, त्यसलाई चाहिँ मैले बरकरार राखेको थिएँ।
र त्यति बेलाको जुन चाहिँ एउटा आन्दोलन थियो है, गोर्खाल्यान्ड आन्दोलन एकदम सशक्त रूपमा चलिरहेको थियो र तपाईँहरू त्यति बेलाको सक्रिय योद्धा हुनुहुन्थ्यो र तपाईँको समकालीन शहीद भए होलान् होइन, र के कति शहीद भए तपाईँको समकालीन, तपाईँसँगै हिँड्ने, सँगै एउटै समूहमा रहेर आन्दोलन गरिरहेको समयमा त्यो के सम्झना छ अलिकति भन्नुहोस्।
विशेष गरेर यो मिलिङ भन्ने ठाउँमा हाम्रो यो एक प्रकार त्यहाँ धेरै हाम्रो मान्छेहरूको घर जलाएर त्यो जेएनएलको त्यसो हुँदाखेरि हामीलाई त्यति बेला यहाँका लिडरहरूले, हामी अब यङ एजमा अब हाम्रा लिडरहरूले हामीलाई त्यहाँ जानुपर्छ, त्यहाँको यस्तो छ, हाम्रो परिवारलाई यस्तो भयो भनेर हामीलाई म्यासेज आयो। त्यो म्यासेज अनुसार हामी त्यहाँ गयौँ। त्यो जाँदाखेरि विशेष गरेर हाम्रो ग्रुपमा भीमु, हाम्रो साङमा बिचगाउँकै श्री भीमु राई अनि हाम्रा समरिक पानीका राजेश गिरी, उहाँहरू हामी एक ग्रुप थियौँ। त्यहाँ हुनु त थुप्रै थियो, तर पनि अब विशेष शहीद हुनेहरू चाहिँ उहाँहरू दुईजना थियो। उहाँहरूले चाहिँ अब त्यस्तै अब मिलिङमा त्यो अब हाम्रा अपोजिसन भनौँ या त्यति बेलाका सिपिएम पार्टी डाइरेक्ट भनौँ भने सिपिएमले चाहिँ उहाँहरूलाई चाहिँ विरोध गरे, मतलब उहाँहरूलाई एउटा जालमा फसाएर चाहिँ राजेश गिरी र
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
हाम्रो भीमु राईको चाहिँ मृत्यु भएको थियो। त्यस ग्रुपमा चाहिँ म पनि संलग्न थिएँ र म चाहिँ मलाई बचाउनु आउने हुँदाखेरि चाहिँ उहाँहरू फँसेर अब उहाँको शहीद हुनुभयो भनौँ न।
अनि त्यति बेलादेखि थालिएको गोर्खाल्यान्ड आन्दोलन आजसम्म पनि फत्ते हुन सकिरहेको छैन है। र यो कुराहरूलाई लिएर तपाईँको अनुभव के छ? अनि जसले पनि अहिले नेतृत्वमा छ होइन, र सर्वसाधारण गोर्खा समाज जुन चाहिँ छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरेर यो कुरोमा चाहिँ के भन्दाखेरि चाहिँ अब जुन चाहिँ हामीले साधारण जनताले त दिलो ज्यानले गोर्खाल्यान्डको लागि भनेपछि सबैले दिलो कुनै यस्तो पटक पटक भइसक्यो। यसमा अब सुभाष घिसिङको पालामा पनि भयो, यहाँ विमल गुरुङको पालामा पनि भयो, यस्तै अब कतिजना लिडरहरूले गोर्खाल्यान्डै भन्छ, तर उहाँहरूले ठिक ठाउँमा टुङ्गोमा पुर्याउनु नसकेको हामीले अनुभव गर्छु। त्यस दिन बाहेक हाम्रो सुभाष घिसिङले चाहिँ हाम्रो सुभाष घिसिङज्यूले चाहिँ केही हदसम्म चाहिँ माथि पुर्याएको थियो। जस्तै अब गोर्खाल्यान्ड परिषद लिएर त्यसमा सम्म एउटा कतिवटा प्रावधान पनि थियो उहाँहरूकोमा, एउटा कतिजनाले अब हाम्रो यहाँका पब्लिकहरूलाई एउटा सर्भिस दिने। तर हाम्रो त्योभन्दा पनि पछि हाम्रो 2007को जुन चाहिँ एजिटेसन भयो त्यसमा चाहिँ झन् खत्तम प्रकारले एउटा व्यवस्था आयो। त्योभन्दा थोत्रै व्यवस्था लिएर चाहिँ हामी झन् पहिलाको भन्दा तल गिरेको अनुभव गर्छु म चाहिँ।
अनि आगामी दिनमा चाहिँ के कस्तो हिसाबले चाहिँ आन्दोलन गर्नु सकियो अथवा बौद्धिक रूपले अगाडि बढ्नु सक्यो भने चाहिँ हाम्रो मुद्दाले फत्ते हुन्छ अथवा पार पाउँछ, तपाईँलाई के लाग्छ?
अब यस विषयमा चाहिँ के हुन्छ भन्दाखेरि अब विशेष गरेर हाम्रा लिडरहरूले नै यसमा राम्रोसँग उहाँले बुद्धि पुऱ्याएर केही गरिदिनु भयो भने चाहिँ फत्ते हुनु सक्छ किनभने हामी त एउटा साधारण खट्ने साधारण एउटा मेम्बर मात्रै हौँ, कुनै पनि पार्टीकोमा गर्छौँ भनेर हामीले बोलेको त्यस्तो सरकारले सुन्ने पनि होइन। तर सरकारले सुन्छ भने त्यो अहिले हामीलाई जुन चाहिँ बीजेपी पार्टीले जुन चाहिँ पिपिएस र केही गरिदिन्छौँ भन्दैछ, हामी आश्वस्त छौँ उहाँहरूले हामीलाई यस कुरादेखि चाहिँ पार गराउनुहुन्छ भन्ने हामी पुरा विश्वास र उहाँहरूमाथि भरोसा राखेका छौँ।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।